सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिका वडा नम्बर 2 को कार्यालयले काठमाडौँ उपत्यकामा बुधबार घुम्ती सेवा कार्यक्रमको उद्घाटन गरेको छ। आफ्नो वडाभन्दा बाहिर रहेका आफ्ना नागरिकहरूलाई सहज सेवा सुविधा दिने उद्देश्यले घुम्ती सेवा कार्यक्रमको योजना ल्याएको हो। सेवा प्रवाह गर्नका लागि 2 नम्बर वडाका वडाध्यक्ष प्रदीप कुलुङ र वडा सचिव तेज प्रसाद आचार्यको टोली काठमाडौँ उपत्यका आएका हुन्। कार्यक्रमलाई अनुगमन तथा उद्घाटनको लागि महाकुलुङ गाउँपालिका अध्यक्ष सूर्य कुलुङ र उपाध्यक्ष विपना कुलुङ समेत उपस्थित भएका थिए। आफ्नो वडाका नागरिकहरू जिल्ला बाहिर रहेका बेला समेत स्थानीय सरकारको अनुभूति दिलाउन तथा भाषणभन्दा पनि काम गर्न आएको वडा अध्यक्ष प्रदीप कुलुङले बताउनुभयो।
सूचना पाउनुहुन्छ र उहाँहरूले यो सूचना पाइसकेपछि यहाँ आएर सेवाको चाहिँ प्रयोग उपभोग गर्नुहुन्छ होइन। त्यसो गर्दाखेरि यहाँहरूको चाहिँ यो भूमिकाप्रति हृदयदेखि नै सम्मान व्यक्त गर्दै र यहाँहरूको चाहिँ महत्त्वपूर्ण उपस्थितिको लागि फेरि पनि धन्यवाद व्यक्त गर्दै यो एकदम संक्षेपमा यो औपचारिक कार्यक्रम राखेका छौँ। र हाम्रो उद्देश्य भनेको चाहिँ हामीले चौमासिक वाइज भन्ने हाम्रो उद्देश्य हो, तर यहाँ आएर हामीले बुझ्दाखेरि लगभग चौमासिक आवश्यक पर्दैन कि होइन। जस्तो हामीले वर्षमा एकपटक चाहिँ हामीले सेवा प्रवाह गर्दाखेरि त्यो उपयुक्त हुन्छ कि होइन, किनभने अब अहिले हामीले जन्म दर्ता गर्छौँ, अहिले हामी विवाह दर्ता गर्छौँ। विवाह दर्ता वर्षमा एक जिन्दगीमा एकपटक गर्ने हो, जन्म दर्ता जिन्दगीमा एकपटक गर्ने हो। यदि त्यो हरायो भने प्रतिलिपि लिने हो, बाहेक त हामीले एकजना मान्छे जन्मेपछि एकपटक गर्ने हो होइन। त्यसो गर्दाखेरि यो चाहिँ हामीले वर्षमा एकपटक गर्ने हुँदाखेरि अब चाहिँ आवश्यकताको आधारमा हामीले वर्षमा एकपटक मात्रै सञ्चालन गर्ने हो कि भन्ने खालको पनि यहाँ चाहिँ एक हिसाबको कुरा चाहिँ हामीले त्यो लेभलबाट पनि हामीले छलफल गरिरहेका छौँ। यद्यपि केही सेवाहरू छुट्न गएमा, केही सेवाहरू चाहिँ के भन्छ अब प्रवाह नगरी नहुने हो, त्यस्तो खालको चाहिँ अवस्था आएमा फेरि पनि वडाको चाहिँ कार्यक्रम निरन्तर रहनेछ भन्ने पनि यहाँलाई जानकारी राख्दै र यो चाहिँ यो मेरो कार्यकालसम्ममा चाहिँ हामीले चाहिँ एकदम कन्टिन्युली होइन 5 वर्षसम्म चाहिँ यो सेवा प्रवाह गर्नेछौँ।
घुम्ती सेवाबाट विशेष गरी 2 नम्बर वडाभित्रका नागरिकहरूका लागि पञ्जीकरण सम्बन्धी काम गरिने अध्यक्ष कुलुङले बताए। यसभित्र जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, बसाई सराई मालपोतको काम, नेपाली नागरिकता सिफारिस, प्रतिलिपि सिफारिस, सामाजिक सुरक्षा भत्ता नवीकरण लगायतका सेवा प्रवाह गरिने अध्यक्ष कुलुङले बताउनुभयो। साथै उहाँले यस्तो किसिमको सेवाबाट कोही कसैलाई पनि नछुट्न पनि आग्रह गर्नुभयो।
मुख्य कुरा त अब हामीले चाहिँ महाकुलुङ गाउँपालिका वडा नम्बर 2 को स्थानीय नागरिकहरू चाहिँ काठमाडौँ उपत्यकाभित्र विशेष गरी भक्तपुर, ललितपुर र काठमाडौँ जिल्लाभित्र बसोबास गर्ने, अस्थायी रूपमा बसोबास गर्ने नागरिकहरूलाई चाहिँ काठमाडौँमै सेवा प्रवाह गरौँ, घुम्ती सेवा जस्तो पनि हुने। र यो हाम्रो मुख्य उद्देश्य चाहिँ अब पब्लिकहरू चाहिँ एउटा नागरिकताको सिफारिसको लागि, एउटा जन्मदर्ताको लागि काठमाडौँबाट गाउँपालिका आउँदाखेरि कस्ट धेरै हाई पर्ने होइन, न्यूनतम पनि 10-12 हजार रुपियाँ खर्च हुने हुँदाखेरि कम्तीमा चाहिँ उपलब्ध जतिजना हाम्रो चाहिँ गाउँपालिकाको मान्छेहरू काठमाडौँ हुनुहुन्छ उहाँहरूलाई हामी वडा सचिव र वडा अध्यक्ष नै यहाँ आएर चाहिँ सेवाको प्रवाह गर्दाखेरि अलिकति प्रभावकारी पनि हुने होइन, कस्टको हिसाबमा पनि चाहिँ हामीलाई के भन्छ अब राम्रो हुने। र अर्को कुरा चाहिँ अब टाइम म्यानेजको कुराहरूदेखि लिएर हरेक हिसाबमा पनि चाहिँ त्यो चाहिँ के भन्छ अब राम्रो हुने र एउटा जनताको जनप्रतिनिधि पनि हुने।
आज महाकुलुङ वडा नम्बर 2 नम्बर वडाले यो सेवा काठमाडौँ उपत्यकामा प्रवाह गरिरहँदाखेरि तपाईँ जुन महाकुलुङ गाउँपालिकाको दबाबले आउनुभएको कि आफ्नो वडाको आफ्नो स्वेच्छाले आउनुभएको?
होइन, त्यो दबाब भन्ने कुरा बिल्कुल हुँदैन। त्यो विशुद्ध मेरो चाहिँ एज अ वडाध्यक्ष हैसियतले र मेरो टिमले हामीले चाहिँ सल्लाह गरेर छलफल गरेर हामीले अघिल्लो सरकार चाहिँ अघिल्लो स्थानीय तहमा पनि म वडाध्यक्ष थिएँ र हामीले उतिखेर चाहिँ प्रवाह गर्न नसकेको कामहरूलाई अब हामीले फेरि नयाँ तरिकाले फरक तरिकाले कसरी जाने भनेर हामीले सल्लाह गर्दाखेरि, टिममा सल्लाह गर्दाखेरि ल काठमाडौँमा चाहिँ हुनेहरूलाई चाहिँ त्यही गएर सेवा प्रवाह गरौँ त भनेर चाहिँ खासमा हामीले सल्लाह गरेर हामीले चाहिँ यहाँ चाहिँ सेवा प्रवाह गरे। कसैको दबाब कसैको प्रभाव भन्ने हुँदैन। र यहाँको विशेष गरी यहाँको अब आम जनसमुदायहरूको पनि एक हिसाबको चाहना चासो होइन, यहीँ सेवा प्रवाह गर्दाखेरि कति राम्रो भन्ने।
2 नम्बर वडाको प्रदीप कुलुङ जनताले वास्तवमा रुचाएको छ। अघिल्लो कार्यकाल 5 वर्ष सफल पार्नु भएको छ, फेरि दोस्रो कार्यकाल पनि सुम्प्याएको छ। पहिलो कार्यकाल र दोस्रो कार्यकालमा के भिन्नता पाउन छ?
मुख्य कुरा स्थानीय तहको पहिलो निर्वाचन 74 सालमा वडाध्यक्षको पदमा म र मेरो टिमलाई स्थानीयहरूले निर्वाचित गर्नुभयो।
त्यसको लागि उहाँहरूप्रति आभार व्यक्त गर्दछु र उहाँहरूले दिनुभएको जिम्मेवारीलाई हामीले प्रवाह चाहिँ हामीले त्यो जिम्मेवारीलाई चाहिँ हामीले के भन्छ अपनत्व ग्रहण गरेकै होला जस्तो लाग्छ। र न हामी फेरि दोस्रो निर्वाचनमा 79मा पनि फेरि पुनर्निर्वाचित अथवा चाहिँ पुनः बहाली हामी भयौँ होइन। त्यसो गर्दाखेरि अघिल्लो कार्यकाल र यो कार्यकालमा फरक त छ पक्कै पनि। 74मा हामी जसरी निर्वाचित भयो एक हिसाबले र 75 चाहिँ 79मा निर्वाचित हुन अलिकति फरक गाह्रो पनि हुने हरेक हिसाबले, किन मान्छे एउटै पदमा एउटै चाहिँ उसमा दोहोरिराख्दाखेरि अलिक फरक हुँदो रहेछ। र पक्कै पनि हामीले अघिल्लो चाहिँ कार्यकालमा हामी सिक्ने सिकाउने प्रक्रियामा हामी थियौँ र त्यहाँबाट चाहिँ हामीले केही रहेका केही सिकेका अनुभवहरूलाई फेरि हामीले चाहिँ मूर्त रूप दिँदै अलिकति परिष्कृत गर्दै अलिकति चाहिँ ती कुराहरूलाई हामीले फेरि अलिकति फरक तरिकाले एडभान्स तरिकाले चाहिँ सेवा प्रवाह गर्ने हाम्रो उद्देश्य हो। त्यसो गर्दाखेरि
यो सेवा कति दिन सम्पन्न गर्नुहुन्छ राष्ट्रिय राजधानी काठमाडौँमा?
हामीले चाहिँ यो ब्यानरमा हामीले 13 गते भनेर राखेका छौँ। यहाँको जनताको अब सेवाग्राहीको चापको आधारमा चाहिँ हामीले तय गर्छौँ। यो मिति थपिन पनि सक्छ अथवा चाहिँ यदि उहाँहरूको सेवाग्राही चाहिँ अब सम्पर्कमा चाहिँ आउन छोड्नुभयो भने हामी 3-4 दिनपछि पनि अब यसलाई हामीले क्लोज गर्न सक्छौँ।
सेवाग्राहीले यो घुम्ती सेवा मार्फत के के सेवा लिन सक्छ, यो पनि स्पष्ट गर्नुहोस्।
मुख्य कुरा चाहिँ यहाँनिर पञ्जीकरण सम्बन्धी सेवा लिने उहाँहरूले जन्म दर्ता, बसाइसराई, मृत्यु दर्ता, विवाह दर्ता होइन, मालपोत त्यो तिरोहरू तिर्ने उठाउने होइन। र अर्को कुरो चाहिँ अब के भन्छ यहाँ सामाजिक सुरक्षा भत्ता नवीकरण, सामाजिक सुरक्षा भत्ता माग होइन, ती कुराहरू र अब नेपाली नागरिकताको सिफारिस, नेपाली नागरिकताको प्रतिलिपिको सिफारिस होइन, विभिन्न चाहिँ शैक्षिक चाहिँ भेरिफाई गर्नुपर्नेहरूदेखि लिएर सम्पूर्ण एज अ वडा नम्बर 2 को वडा कार्यालय प्रवाह गर्ने वडा अध्यक्ष, वडा सचिवले गर्ने जति सबै चाहिँ हामी सेवा यहीँबाट प्रवाह गर्छौँ।
जहाँ सेवाग्राही त्यहाँ जनप्रतिनिधि आएको छ, जुन सेवा बोकेर सेवाग्राहीको प्राङ्गणमा आएको छ, यो यस्तो खालको सेवा पहिलोपटक प्रवाह गरिरहँदाखेरि तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
यस्तो छ, औपचारिक रूपमा एज अ वडा सचिव सहित नै चाहिँ आएको यो निश्चित रूपमा पहिलोपटक नै हो। तर पनि अघिल्लो मेरो कार्यकालको अनुभवमा पनि के हो भने मैले पहिला पनि चाहिँ हस्तलिखित उतिखेर चल्थ्यो। हामीले जन्मदर्ता, मृत्युदर्ता, विवाह दर्ता, बसाइसराई जे जे गर्दा पनि हामीले चाहिँ ह्यान्ड रिटर्न हुन्थ्यो। त्यतिखेर चाहिँ मैले यहाँ आएर पनि त्यतिखेर पनि गरेँ गर्न चाहिँ। त अहिले चाहिँ फेरि चाहिँ के हो भने अब यो चाहिँ डिजिटल भयो, कम्प्युटराइज भयो होइन, अनलाइन चाहिँबाट हुने हुँदाखेरि चाहिँ अहिले एउटा वडा सचिव नै ल्याउनु पर्ने होइन, एउटा चाहिँ प्रिन्टरै ल्याउनु पर्ने, डेस्कटपै ल्याउनु पर्ने, कम्प्युटर ल्याउनु पर्ने, अहिले चाहिँ बाध्यात्मक त्यो परिस्थिति भएर मात्रै अहिले चाहिँ हामी यो एउटा सानो औपचारिक कार्यक्रम गरेर चाहिँ राखौँ कि भन्ने मात्रै हो। नत्र यो अहिले चाहिँ योभन्दा अगाडिको अघिल्लो मेरो कार्यकालमा पनि मैले चाहिँ यो सेवा चाहिँ दिएको थिएँ। तर यसरी अलिकति अब सबैजना भेला गरेर भन्दा पनि एउटा चाहिँ फोन सम्पर्कमा चाहिँ उहाँहरूले जसले भन्नुभयो होइन, अब चाहिँ जसले चाहिँ डिमान्ड गर्नुभयो त्यो चाहिँ मैले त्यतिखेर पनि गरिदिएको थिएँ।
महाकुलुंग गाउँपालिका वडा नम्बर 2 को कार्यालयले काठमाडौँ उपत्यकामा रहेका आफ्ना नागरिकहरूका लागि बुधबारदेखि भदौ 13 गतेसम्म निरन्तर सेवा दिने जनाएको छ। नागरिकहरूको माग र समस्या अनुसार समय थप गडबड गर्ने पनि वडाध्यक्षले जानकारी गराएको छ। भाद्र 8 गतेदेखि 13 गतेभित्र कपन दुर्गा मन्दिर स्थित रहेको गुड हब रेस्टुरेन्टबाट सेवाग्राहीहरूले सेवा लिन सक्ने भएका छन्। वडा तथा पालिका भन्दा बाहिर रहेका आफ्ना नागरिकहरूका समस्यालाई मध्यनजर गर्दै उनीहरूको सुविधाका लागि उपत्यकामा घुम्ती सेवा सञ्चालन गर्न पालिकाको बैठकबाट निर्णय गरेको महाकुलुंग गाउँपालिका अध्यक्ष सूर्य कुलुङले बताउनुभयो। यो त जनताको लागि अति राम्रो यो सराहनीय काम होइन अध्यक्षज्यू। यो तपाईँ आफ्नो पालिका स्तरबाट आफ्नै स्वेच्छा स्वविवेकले यो योजना ल्याउनु भएको कि अरूले गरेको सिकेर आउनु भएको?
होइन, यो पहिला म अध्यक्ष हुनुभन्दा अगाडि नै मैले सोचेको थिएँ। जसले पनि के गर्छ भने 10 to 5 मात्रै भन्छ। 10 to 5 आउँदा चाहिँ उहाँहरू कर्मचारीहरू 1-2 घन्टा, 1-1.5 घन्टा अथवा 15-20 मिनट पछाडि आउँदा पनि हुने, बन्द चाहिँ अनि 1-1.5 घन्टा अगाडि नै गएर हिँडिदिने। तर सेवा भनेको हामीले सही ढङ्गले जहाँ बसेर जसरी दिँदा पनि हुन्छ। एउटा साधारण जन्म दर्ता, मृत्यु दर्ता अथवा चाहिँ जग्गाको सिफारिसहरू अथवा चाहिँ नागरिकताको सिफारिस लिन जाँदाखेरि मिनिमम 15,000देखि 30-35 हजारसम्म जाँदो रहेछ। त्यो चाहिँ गरिब गुरुबाको लागि त्यति कमाउन निकै नै गाह्रो छ। त्यसकारण मेरो विचारमा चाहिँ यसो गऱ्यो भने जनताहरूको गोजीको पैसा चाहिँ बच्छ भन्ने उद्देश्यले हामीले गरेको।
अध्यक्ष कुलुङले आफ्नो पालिकाभित्रका सबै वडालाई यस किसिमको सेवा प्रवाह गर्न निर्देशन दिएको बताउनुभयो। अब सबै वडाले नै ढिलो चाँडो सेवा प्रवाह गर्नेमा पनि ढुक्क हुन उहाँले विश्वास व्यक्त गर्नुभयो। तपाईहरु जुन पालिका स्तरबाट यति राम्रो कार्यक्रम लिएर राजधानी उपत्यका आउनु भएको छ, जुन स्थानीय सरकार काठमाडौँ उपत्यका सेवाग्राहीको आँगनमा ल्याउनु भएको छ, कस्तो लागिरहेछ?
होइन, अब जनताको चाहना र इच्छाअनुसार हामी जनप्रतिनिधि चल्नुपर्छ। अब आफ्नो प्रदेशमा अब यहाँ चाहिँ काठमाडौँमा उपत्यकामा चाहिँ धेरै कुलुङ्गेहरूको बसाइ अथवा महाकुलुङको मान्छेहरूको बसाइ छ। त्यही भएर हामीले पाँचै वार्डको यसरी नै अब 3 महिनामा एकपटक चाहिँ यहाँ सेवा दिने भन्ने हिसाबमा हामीले ल्याइरहेछौँ।
साथै उहाँले आफ्नो 91 दिनमा भएका 10वटा महत्त्वपूर्ण र भावी दिनमा हुने अरू योजनाको बारेमा पनि खुलासा गर्नुभयो।
त्यो पनि मैले देख्ने होइन, त्यहाँ जनताले देख्ने हो। तर म आज 91 दिन हुँदैछु होइन, 91 दिन भयो। 91 दिनमा सिरियल्ली भन्नुपर्दाखेरि धेरै कामहरू गरेँ।
91 दिनमा जनतालाई खुसी पार्ने तपाईँले महत्त्वपूर्ण कार्यहरू के के गर्नुभएको छ, 10वटा भनिदिनुहोस् न।
10वटामा मैले चाहिँ सबभन्दा पहिले के हो भने जाने बित्तिकै एम्बुलेन्स पनि प्राप्त गरेँ एउटा। त्यसपछि अर्को अब त्यहाँको रोडहरूमा म आफै बसेर पहिरो गएकोहरू सबै पनिसाएँ। त्यसपछि विभिन्न सङ्घ संस्थाहरू चाहिँ त्यहाँ विकासे संस्थाहरू चाहिँ मैले रिन्यू गरेर उ गरेँ। त्यसपछि त्यसमा अर्को कुरा चाहिँ UNDP संयुक्त राष्ट्र सङ्घको कार्यालय नेपालको कार्यालयसँग चाहिँ छलफल गरेर अब आउनेमा अब 1-1.5 वर्षपछि महाकुलुङमा ह्युज एमाउन्टमा उहाँहरूले लगानी गर्ने भएको छ। विपद व्यवस्थापनदेखि लिएर बाढी पहिरो भन्छ त्यसलाई, अनि त्यसपछि चाहिँ कृषिमा, त्यसपछि माथि सेती पोखरी बचाउको लागि उहाँहरूले ठुलो यो योजना लाने विकास गरे लाने गरिरहेछ। त्यसपछि अरू सङ्घ संस्थाहरूसँग धेरै कामहरू गरेका छु। त्यो अर्को कुरा चाहिँ अब मैले आफू आउने बित्तिकै मैले डोजरहरू किन्नुपर्छ भनेको छ, त्यो इस्टिमेटहरू सरकारी इस्टिमेटहरू सबै तयारी गरिसकेको छु। 5 वटामा जेनेरेटर किन्नुपर्छ भनेर त्यसको पनि इस्टिमेट तयार गरिसकेको छु। म तुरुन्तै चाहिँ गाउँ गएर त्यसमा सूचना निकालेर ती कुराहरू पनि मैले गर्छु। र अर्को कुरा चाहिँ अब हिजो अस्ति सबै मैले विभिन्न सङ्घ संस्थाहरूबाट कम्प्युटर प्रिन्टहरू, त्यसपछि ल्यापटपहरू, त्यसपछि चाहिँ अर्को कम्प्युटर डेस्कटपहरू प्राप्त गरेको छु।
घुम्ती सेवा उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उपाध्यक्ष विपना कुलुङले सरकार सञ्चालनको क्रममा अनेक बाधा अर्चन समस्याको बावजुद पनि उपत्यकामा सेवा प्रवाह गर्न पालिका सफल भएको बताइन्। साथै कुलुङले आवश्यकताका आधारमा वडाबाट हुने सबै सेवा महिनाको 2 पटक काठमाडौँ उपत्यकामा सञ्चालन गर्ने बताइन्। यो सेवाबाट विशेष गरी विद्यार्थीलाई लाभ हुने उनको भनाइ थियो। आफ्नो स्थानमा आएको घुम्ती सेवालाई सबैले सहयोग गर्न पनि उहाँले आग्रह गर्नुभयो।
जनताले पाउने सेवा चाहिँ जस राम्रै हुन्छ भन्ने चाहिँ जुन यो हामीले आकलन पाएका छौँ। यहाँका काठमाडौँमा जसो बसोबास गर्ने हाम्रो महाकुलुङवासीहरू एउटा डकुमेन्ट मिलाउनलाई, एउटा सिफारिस लिनलाई वडामा महाकुलुङ गाउँपालिकामा आउँदै गर्दाखेरि उहाँको यहाँका कुनै अब तत्कालीन चाहिने डकुमेन्टका कुराहरू पनि जुन अब चुक्न गएको छन्, यसमा कसैको अब डकुमेन्ट नपुगेका कुराहरू, कसैले फेरि हामीले सिफारिस गर्दै गर्दा पनि सुरुमा नजानेका कुराहरू फेरि दोहोऱ्याएर आउनुपर्ने। अब अहिले त जस अब सबै अलिक वडा सचिवहरूको पनि यहाँ व्यवस्था छ, अब पर्फेक्ट हुनुहुन्छ सबै, अनि त्यहाँ तयारी भएको नीति नियमभित्र अब रहेर हेरेर पनि अब सिकेर पनि अब काम गर्नुपर्ने अवस्थाहरू अहिले चाहिँ देखिएको छ। त्यसैले जुन यो सुरुमा जुन सुरुको कार्यकाल हामीले कार्यकालमा चाहिँ हामीले गर्न सकिएनौँ, अब सो दोस्रो कार्यकालमा चाहिँ हामीले सुरुमा नै जुन यो कार्यपालिकाको मिटिङबाट जुन यो आवाज उठाएर हामीले यो निर्णय गरेका छौँ।
महाकुलुङ 2 नम्बर वडाको जुन घुम्ती सेवा अन्तर्गत तपाईँ आफै आज सेवा प्रवाह उद्घाटनमा आइदिनु भएको छ, तपाईँले कस्तो अपेक्षा लिनु भएको छ?
जुन यो अपेक्षा अब एकदमै जस मैले यहाँ अहिले देख्दै गर्दाखेरि धेरै सेवाग्राहीहरू पनि आउनुभएको छ र यसै जुन यत्रो हाम्रो सेवाग्राहीहरू चाहिँ महाकुलुङ आउँदै गर्दाखेरि अब धेरै अघि नै मैले भनिसकेँ, धेरै धेरै समस्याहरू देखिएको हुन्छ। त्यसैले चाहिँ मैले जुन यो आकलन पनि जुन हामीले राम्रै गर्यो भन्ने चाहिँ यो निर्णय राम्रै गर्यो भन्ने आकलन पनि गरेको छु। र विशेष जुन म यहाँ चाहिँ के अपेक्षा गर्न चाहन्छु भने यहाँ सम्पूर्ण जुन यहाँ दुई वडाका अब सेवाग्राहीहरूले चाहिँ एकदम सबैले जुन यो डकुमेन्टका एउटा सिफारिसका कुराहरूमा चाहिँ निष्पक्ष रूपले पाउनुपर्छ, दिनुपर्छ। अब जुन अब त्यो पार्टी अब यो पार्टी नभनिकन हामी चाहिँ जनताले जिताएर पठाइसकेपछि जुन सबैको सेवा चाहिँ हामीले दिन सक्नुपर्छ निष्पक्ष रूपमा। तर वडाले पनि त्यसरी त्यही हिसाबले पनि अब गर्नु न राम्रै गरिराख्नु भएको यो खालका चाहिँ अब गरिसकेका वडाध्यक्षहरूको पनि यस्तो खालका कुनै गुनासोहरू आएको मैले सुनिएन र राम्रै गरिराख्नु भएको मैले चाहिँ महसुस गरेको छु।
महाकुलुङ गाउँपालिका वडा नम्बर 2 बाट काठमाडौँ आई अस्थायी वा स्थायी रूपले बसोबास गर्दै आएका सम्पूर्ण नागरिकहरूलाई बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म वडाले सेवा प्रदान गर्ने भएको छ। यस किसिमको सेवाबाट सेवाग्राही निकै उत्साहित भएका छन्। गाउँमा गएर लिनुपर्ने सेवा आफ्नै ठाउँमा आउँदा आफूहरू निकै खुसी भएको सेवाग्राहीहरू यसरी बताउँछन्।
बर्खाको समयमा चाहिँ 3 दिन 4 दिन पनि लाग्न सक्छ, त्यो तपाईँ हामीले महसुस गरेकै हो। अनि त्योबाट चाहिँ यो सुविधा पाउँदा चाहिँ हामी एकदम खुसी छौँ।
जनप्रतिनिधिले जनताको लागि काम गरेको जस्तो तपाईँलाई महसुस भएको छ कि छैन?
एकदम एकदम फिल भएको छ हामीले, किनकि देखिरहेको छौँ जब अब त्यहाँबाट गएर अब कहिले कार्यालयकोमा चाहिँ पुग्दा कतै काम नहोला भन्ने हामी उसमा थियो, पहिला चिन्तितमा थियो। यहाँबाट टाइम पनि नहुने, बच्चाको स्कुलको लागि फेरि टाइम पनि नहुने, सर्ट एन्ड स्विटमा चाहिँ काम नहुने। अनि तर अहिले चाहिँ हामी आफ्नै आँगनमा चाहिँ आफ्नै बसेको स्थानमा चाहिँ सेवा पाउँदा चाहिँ एकदम हर्षित छौँ।
आज के के गर्छु भने आउनु भएको छ? के के काम लिएर आउनु भएको छ तपाईँ?
म चाहिँ विशेष गरी चाहिँ अब जन्म दरका लागि, बच्चाको लागि अनि आफ्नो विवाह दरको लागि, त्यसको लागि चाहिँ यहाँ सेवा लिन आएको छु।
दुईवटा काम लिएर आउनु भएको छ।
हजुर।
अनि काम गर्नुभयो कि बाँकी छ?
अनि बाँकी छ, केही प्राविधिक यहाँ अब उस भइरहेछ, म्यानेजमेन्ट भइरहेछ, अब हुन्छ भन्ने मैले अपेक्षा लिएको छु।
काम कतिको छिटो छरितो अथवा केही समस्या छ कि छैन?
होइन, आज फर्स्ट डे हो, त्यही भएर अलि अब हरेक कुरा मेन्टेन गर्न अब टाइम लाग्छ, अब छिट्टै नै सुचारू हुन्छ भन्ने हामी अपेक्षा लिएको छौँ।
मेरो नाम कल्पना राई।
कल्पना राई?
हजुर।
कहाँदेखि आउनुभयो?
म यता अहिले चाहिँ मूलपानीबाट आएको। अनि हजुर।
मूलपानीबाट? ओके। जस्तो स्थानीय तहको जुन सेवा सुविधा राजधानी उपत्यका आएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
एकदमै राम्रो लागिरहेछ। यो सुविधाले गर्दा अब गाउँ जान नसकेको मान्छेहरूले पनि यहाँनिर सुविधा पाउने भयो। एकदमै मलाई एकदमै राम्रो लागिरहेछ।
अब स्थानीय सरकार चाहिँ वास्तविक जनताको लागि अब सेवा गर्छ भन्ने तपाईँ ढुक्क छ? ढुक्क लागेको छ?
हजुर, यो सेवाले चाहिँ मलाई लागेको छ।
महाकुलुङ गाउँपालिका वडा नम्बर 2 नम्बर वडाले उपत्यकामा यो सेवा प्रवाह गरिरहँदाखेरि अनि कस्तो अपेक्षा गर्नुभएको छ? कस्तो आशा गर्नुभएको छ?
राम्रै आशा गरेको छ, एकदमै राम्रै आशा गरेको छ। उहाँहरूले गरेको यो जुन उहाँहरूले गर्नुभएको यो सुविधा छ, यसमा हामी आभारी नै रहनेछौँ। एकदमै राम्रो लागिरहेको छ।
घुम्ती सेवा उद्घाटनसँगै सेवाग्राहीहरूले सेवा लिएका छन्। विशेष गरी जन्म दर्ता र विवाह दर्ता गर्नेको सङ्ख्या उल्लेख्य रूपमा रहेको थियो। मूलपानी, साखु, साध्यबाटो, चाबाहिल, गङ्गबु, कपन र झापाबाट समेत सेवा लिन सेवाग्राही आएका थिए। सेवा अवधिभर करिब 300 भन्दा बढी सेवाग्राहीले सेवा लिने अनुमान गरिएको छ। पञ्चली टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ टिभी जर्नलिस्ट राजकुमार राईको एक रिपोर्ट।